लागेको ल विदेशतिर भन्नुहुन्थ्यो, आउँछ यस्तो बेलामा।
मकैको च्याक्रा छ, मकै
आमाको लागि कोसेली किने हाम्रो घरका मान्छेहरूले चाहिँ हेर्दै हुनुहुन्छ उहाँ बसेर। मलाई मात्र है कि छिटो उज्यालो नभएको।
उठ्दै उठ्दैन यस्तो त्यो नेलको मायाले पनि उठिस।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसके म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। This is थोरै क्लिप र लास्ट क्लिप, किनकि आजको दिन चाहिँ मैले चाहिँ गाइज आज चाहिँ भ्लग किन स्टार्ट गरेको भन्दा चाहिँ पहिला फर्स्टमा हेर्नु राति भइसक्यो। अनि अहिले मैले भ्लग स्टार्ट गर्नुको कारण चाहिँ भोलि बिहान अलिकति हतार हुन्छ। भोलि बिहानको सेड्युल भनेको एकदमै हतारको छ, त्यो भएर चाहिँ अब बिहान म उठ्दाखेरि यताउति गर्दाखेरि टाइम जान्छ, त्यो भएर चाहिँ मैले भ्लगहरू स्टार्ट गर्न पाउँदिनँ। त्यो भएर चाहिँ अहिले मैले भ्लग स्टार्ट गरेको। अनि मैले भ्लग स्टार्ट गर्दा ढिलो भएको छ। अनि गाइज योपालि हामीले नेल त नहाल्ने नै भन्ने डिसाइड भएको, तर हाल्ने भनेको अनि बिचमा फेरि अब मेरो फिक्स भएको थिएन कहिले जाने के जाने भनेर। अनि आज चाहिँ हामीले हतार हतारमा यस्तो बवाल नेल हालेको छौँ। भर्खरै म नेल भ्याएर अनि घर आएको थिएँ। यहाँ देख्न सक्नुहुन्छ चट्ट लाएर नेल चाहिँ यस्तो भएको छ, दामी भएको छ गाइज। यता पनि छ। सो हामीले चाहिँ नेल हाल्यौँ, नितुले र मैले सेम नेल हालेको। अनि के भन्छ अरे अब मेरो लुगाहरू त प्याकिङ भइसक्यो नि त, अनि मम्मीहरूको लुगा चाहिँ कुनै पनि प्याकिङ भएको छैन। अनि यहाँ मुसाले यस्तो भत्याङ भुतुङ पार्छ भनेर यो पनि सब सेट भइसक्यो। अनि भोलि बिहान यस्तै 6 बजे कि कति बजेको छ टिकट चाहिँ बाबा कति बजेको अरे टिकट?
7 बजे, 7 बजे टिकट छ, तर हामी 6 बजे 6:30 बजे त घर पुग्नुपर्छ।
ए हो ल, त्यसो भए त 6 बजे उठे हुन्छ होइन? सो गाइज भन्छ भोलि हामी 6 बजे उठ्नु। मलाई चाहिँ बाबाले अघि 6 बजे भन्नुभएको थियो कि, त्यो भएर मैले टाइम पनि भनिदिइहालेँ नि। त्यही भएर भोलि बिहान भ्लगहरू स्टार्ट गर्न पाउँदिनँ। भ्लग स्टार्ट नगरिकन त भ्लग कसरी गर्छु, त्यो भएर चाहिँ अनि मैले स्टार्ट गरिहालेको। अनि मैले जो मेरो दसैँको, अनि गाइज तपाईँहरूले हाम्रो सपिङको भ्लग देख्नु भएन होला है, गरेकै छैन त कहाँबाट देख्नुहुन्छ त। योपालि सपिङ चाहिँ गरेको छैन, योपालि चाहिँ बुटोल गएर गर्ने गाइज, यहाँ सपिङ नगर्ने भनेर। अनि मौसम पनि अलिअलि गड्याङ गुडुङ भएको छ। अब यस्तै छ मेरो नेल। अब त्यसरी बोल्दाखेरि पनि त्यहाँ
भोलि हामी आमा आउँदैछु भन्।
आमालाई आउँदैछु भन्ने। सो गाइज आमा चाहिँ धेरै नै आत्तिनु भएको छ अरे, किनकि बाटोहरू बिग्रिरहेको छ नि त।
तपाईँको नातिनी नाति आउँदैछ भन्।
अनि हामीले फोनहरू पनि गरिरहेको छैनौँ। अनि आमालाई चाहिँ अब आज आउँछ भन्ने भएको थियो अरे, बट अब के भन्छ अरे आज अब हामी यस्तै यस्तै कामले गर्दा जान पाएनौँ। अनि घरमा चाहिँ म हिँडिसकेपछि चाहिँ नयाँ सदस्य थपेछ गाइज, यहीँको लागि ल्याएको हो, यो दुईटा पाउँथ्यो त।
कति दुईवटा
अनि यहाँ आमाको लागि कोसेली छ गाइज। अघि यति नै थियो।
कोदोको पिठो छ, मकै के अरे मकैको च्याक्रा छ, मकैको पिठो,
गाइज यहाँ चाहिँ अनि आमाको लागि कोसेली, किनकि आमालाई चाहिँ अब ढिँडोहरू एकदमै मनपर्छ नि त।
अनि फापरको ढेँडो, फापरको ढेँडो
अनि यहाँ सबै थरी थरीको आइटमको के भन्छ अरे कोसेलीहरू छ। अनि यहाँ चाहिँ आधी लुगा प्याक भइसकेको छ। अनि मैले आधी लुगा चाहिँ लगेजमा प्याक गरिसकेको छु।
अनि नयाँ सदस्य यहाँ खाने
अनि के ल्याउनु भएको नि खै त नि के यही गाइज यहाँ। अनि अर्को फेरि अब घर गिलास बन्न लागेपछि चाहिँ कोक चाहिँ नटुट्ने भएछ गाइज यतातिर। अनि hello mummy, hello Rajesh, hello बाबा। बाबा चाहिँ आज काममा जानु भएन गाइज। अनि यहाँ मेरो नयाँ लुगा चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ।
बाउले फेरि कपाल काटेर आएको
म ए त्यही भएर है चाहिँ ह्यान्डसम देखिएको है।
मान्छे बल्ल 16 देखि 17 पुग्यो।
अँ त नि धन्नै अरूले टप्का थिइन् हाम्रो बाबालाई भन्ने के लास्टमा चाहिँ। सो गाइज त्यही नै हो, अब चाहिँ यताउति गर्छु अनि हजुरहरूसँग भेट्छु। अब हाल्नु पनि सामानहरू हाल्छु अनि त्यसपछि भेटौँला। सो गाइज अनि अहिले चाहिँ प्याकिङहरू फुल भइसक्यो। अब यसरी बोल्दाखेरि पनि नङ देखा जस्तो हुन्छ क्या, त्यही भएर मैले अलिकति यस्तो गरेको। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो भोलि लाउनको लागि लुगाहरू। अनि यता पनि लगेज रेडी भइसक्यो। यो के गरेको मात्र गीत बजाएको हो। अनि गाइज पानी चाहिँ यस्तो परिरहेको छ, देख्न सक्नुहुन्छ। अब भोलि बिहान चाहिँ हामी छिट्टै गरेर जानुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ के भन्छ अरे अब छिटै खानाहरू खाएर भाँडाहरू धोएर सुत्नु पनि पर्ने हुन्छ। तर जुन दिन छिटो सुत्नु पर्ने हुन्छ भन्ने दिन चाहिँ मलाई निन्द्रा लाग्दैन गाइज, वास्तवमा भन्न पर्दा त्यही नै हो। अब चाहिँ खानाहरू खान्छौँ अनि खानाहरू खाएर यताउति गरेर हामी गुड नाइट हुन्छौँ। अब तपाईँहरूसँग चाहिँ एकैचोटि भोलि नै भेट्छु म चाहिँ बिहानमा, किनकि अब यताउति भ्लग चाहिँ मैले अहिले गराउँदिनँ।
सो भोलि नै भेटौँला है त। So guys, this is the next day. अनि नेक्स्ट डे चाहिँ हामी उठेर रेडी पनि भइसक्यौँ, किनकि जति छिटो गर्छु लौ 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 जति छिटो गर्छु भने पनि लास्टमा लौ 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 हुने भनेको ढिलै नै हो। सो अब चाहिँ हामी निस्किन लागेको गाई चट्ट लाएर। अब सबैजनालाई ह्याप्पी दसैँ फेरि पनि। सो म चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुन्छ चट्ट लाएर ब्याग अनि प्यान्ट चप्पल सिम्पल भएर चाहिँ जानु लाग्छु, किनकि त्यो गाडीमा रसपस भएर केही निकाल्नु पर्दैन यहाँबाट। अनि यहाँको हालत चाहिँ यस्तो छ गाइज, किनकि अब यहाँ पनि अलिकति मुसाहरू हिँड्ने यताउति गर्छ नि त, अनि त्यो भएर चाहिँ अब बी सेफ्टी चाहिँ चाहिन्छ यहाँ पनि। सो हामी चाहिँ निस्क्यौँ।
निसी छिटो।
अनि लगेज यता देख्न सक्नुहुन्छ, यता झोला, यता हाम्रो मम्मी, अनि उहाँहरू चाहिँ हामीलाई बिदाई गर्न निस्किनु भएको रे।
हेलो।
नरो भनेको बिहानदेखिबाट आँसु बगाएको छ बगाएको छ, त्यो झन् गाइदिनेहरू झन् यति छिटो उठेको थियो नि, हामीभन्दा छिटो उठेर चाहिँ यिनीहरू ल राम्रोसँग बसाओ। यहाँ हाम्रो घर चाहिँ हेरिराखेँ, एक नजर पनि न यसरी झुकाइस् भने गाई पो घरै है।
ल
अनि के अब फोन गर्न हुन्छ, तेरो मोबाइल बिग्रिहाल्यो, गाह्रो छ त्यसो भए।
मोबाइल
अनि बाबा र राजेश चाहिँ ट्याक्सी लिन जानुभएको छ, किनकि गाडीमा पुग्ने टाइम चाहिँ भइसक्यो, किनकि ढिलो भइसक्यो।
यो लिएर हिँड्न उता के लिएर हिँड,
रुख सके
चाबी साबी लगाइन्छ क्या अरे।
लगाइहाल्छ नि लगाएपछि त। सो गाइज सुटकेस हुनु पनि डेन्जर सजिलो छ कि, यस्तो लुगाहरू पनि मजाले अट्छ, अनि के भन्छ अरे त्यस्तो धेरै दुःख पनि हुँदैन नि त, अनि त्यो भएर चाहिँ सजिलो हुन्छ कि मलाई। त्यही भएर यो सुटकेस लिनु पनि आनन्द छ हौ। ल लागेको ल विदेशतिर भन्नुहुन्थ्यो, आउँछ यस्तो दिनमा। मलाई टिका दक्षिणा लाएर बिदाई दिने रे के यसले, टिका सिका लाएर दक्षिणा त पर्दैन भनेको, टिका चाहिँ लगाइदियो भनेको लगाइदिन्न भनेको। अब हेरौँ, हुन्न हुन्न अहिले लाउन पर्छ। सो यहाँ चाहिँ रेडी भइसक्यो, यता नि रेडी भइसक्यो, बाबा त्यहाँ रेडी हुनुभएको छ। हेलो बाबा, राजेश खै त?
हेलो
खै त आयो।
ए धेरै टाढा जानु परेन, ल राम्रोसँग बस्नु है, बाई बाई।
राम्रोसँग दसैँ मनाउनु, स्याउका मासु खानु।
हाम्रो याद आयो भने हाम्रो घरलाई हेर्नु न, याद आएन भने त केही छैन। गाइज आज त मेरो आँखाले पनि स्वर्गै देखे जस्तो भएको छ त, के भएको त्यो?
अरू त को चटपट, ओइ अरू त को चटपट दिदीले हेरिरहन्छन्, दिनभरि जरे भएर हेर्छन्, बेलुका भएपछि कोठाभित्र हेर्छन्।
बिचरा ठुल्मा पनि अब त एक्लै हुनुहुन्छ, नडराउनै, केही भयो भने मलाई फोन गर्नु।
घद्रा गुद्रो भएपछि सिरो गोडेर मुख छोप्लान्।
अनि यहाँ सबैजना हुनुहुन्छ। सो
चोरभित्र पस्यो अरे त कुकुर बनाइदिएछु हिजो, डर नि।
ए हो, त्यही भएर उस गर्नुभएको, चोर पस्यो भने मलाई भन्नु न।
चोर त पर्दैन यहाँ त,
कहाँ गयो त नि राजेश? यता गयो कि यता?
गाडी लिनु गयो होला नि। म जाने म जाने भन्दै हिँड्थ्यौ।
सो भाइ पनि रेडी भइसक्यो, अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ गाइज, किनकि ढिलो भइसक्यो, टाइम ज्यादा भइसक्यो। अनि यहाँ दुईटा झोला, एउटा लगेज एउटा झोला। ल bye bye, see you tomorrow.
ल राम्रोसँग बस।
अनि धेरै चर्चा गर।
चकचक चाहिँ धेरै गर है। गाइज हामी चाहिँ ट्याक्सी चढिसक्यौँ, अनि उहाँ बसेर चाहिँ हेर्दै हुनुहुन्छ, हाम्रो घरका मान्छेहरूले चाहिँ हेर्दै हुनुहुन्छ उहाँ बसेर, तर देखेन। अनि दाइले पनि पुऱ्याइदिन्छु भन्नुभएको थियो, अनि फेरि अब बिहान बिहान बिचरा दाइलाई पनि के दुःख दिने, त्यस्तो दुःख त होइन, जस दाइले हिजो भन्नुभएको थियो जाने बेलामा भन न भन्नुभएको थियो। अनि यस्तो 6 बजे उठ्नुको पीडा मलाई पनि थाहा छ, त्यही भएर मैले दाइलाई फोन गरिनँ, त्यही भएर जान लाग्यो। अब चाहिँ हामी निस्किन्छौँ यता तल,
पृथ्वी चोक जाने होइन, कता हो? यहाँ टुरिस्ट बसबाट।
टुरिस्ट बस पार
अनि हामी चाहिँ उता जानु पर्दैन गाइस, किनकि पहिला पहिला हामी उताबाट टिकट काट्थ्यौँ नि त, तर योपालि चाहिँ त्यताबाट नकाटेको कि, किनकि त्यताबाट बसहरू त ठिकै छ, तर अब यताबाट जाने बेलामा चाहिँ जहिले प्रायः जस्तो यतैबाट हुन्छ।
हेरिरहन्छ।
तपाईँहरूले योभन्दा अगाडिको भ्लग, जोम्बोको भ्लग देख्नु भएको थियो भने पनि यतैबाट छ। सो गाइस त्यही नै हो, आज चाहिँ म धेरै सुतेको छैन, त्यही पनि म एक्टिभ देखिरहेको छु होला, किनकि निन्द झन् भोलि कहीँ जानु छ केही गर्नु छ भने नि मलाई झन् निन्द्रै लाउँदैन, निन्द्रै लाउँदैन। त्यो भएर अनि नितु पनि सुतिरह होला, मैले म्यासेज चाहिँ गरेर छोडिदिएको थिएँ जान लागेको भनेर। बाई बाई एभ्री वान, आउँछु म छिटै, छोडेरै त जान लागेको होइन, जे भए पनि आउँछु। सबैजनाले दसैँ रमाइलो तरिकाले मनाउनु होला। यस्तै छ, मलाई मात्र हिजो कि उज्यालो नहुने नि त, सबै गाउँले उज्यालो भइसकेको रहेछ।
गाइज त्यही नै हो, अब चाहिँ बसतिर गएर भेटौँ। गाइज हाम्रो चाहिँ लगेजहरू अनि ब्यागहरू चाहिँ हामीले राख्यौँ गाडीमा। अनि त्यसपछि अझै आधी घन्टा त नभनौँ 45 मिनट चाहिँ अझै टाइम छ। त्यो भएर चाहिँ बस पार्कमा गाडीहरू देख्न सक्नुहुन्छ। वास्तवमा भन्नुपर्दा नि यहाँबाट काट्नुको रिजन के हो थाहा छ? हाम्रो भाइले टिकटकमा यति धेरै गाडी हेर्थ्यो कि यति धेरै गाडी हेर्थ्यो, घरि कुन गाडी हेर्थ्यो, घरि कुन गाडी हेर्थ्यो। अनि त्यो भएर चाहिँ नि आजकल जे होस् मलाई बमिट हुँदैन, त्यो भएर झ्याउ हुँदैन, भए जति पनि ट्राभल गर्न सक्छु नसक्ने होइन। तर नि गाडी भनेपछि अलिकति मेरो त अब त अलस तलस ललस पलस हो गाइज, मलाई मात्र है चाहिँ कि छिटो उज्यालो नभएको। अनि अहिले चाहिँ हामी यहाँ चिया खान आएको। कालो चिया, दुध चिया खाँदिनँ म। अनि यहाँ बस पार्कमा चाहिँ यति धेरै गाडीहरू छ कि गाइज कुरै गर्न छोडिदिउँ। अनि मैले फोनमा रिचार्ज नै गर्नु छ, बाबालाई रिचार्ज भनेर फकाउनु छ। बाबा मलाई रिचार्ज हालिदिनु न।
रिचार्ज पनि किन्न छ।
रिचार्ज नै किन्न छ। अनि यहाँ गोजीमा
आज केही बाटो हिँड्न खासै खानु भएको छैन क्या।
यस्तो छ। किन नि के हो लेमन टी?
लेमन टी होइन भनेको बाटो होटल छ क्या अहिले।
गाइज बिहान मलाई उठ्दैन भनेर बाबाले नेल समातेर ए नेल छिटो उठ भन्दै हुनुहुन्थ्यो किन किन त्यस्तो गर्नुभएको?
अनि उठ्दै उठ्दै यस्तो तेरो त्यो नेलको मायाले नि उठिस।
अनि म बाबाले चाहिँ नङ तान्दिन खोज्नु भएको क्या, अनि तान्दिन खोजेपछि उठ्छु भनेर त एकैचोटिमा उठेको, तै पनि मैले अलार्म लाएर सुतेको थिएँ कि गाइज। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि होइन 5:55 5:50 थियो, मैले त्यस्तो छिटो लाउँदिनँ क्या।
यसको अलार्म 7 बजेको लाग्यो होइन? 7:05। ए
अनि एकचोटि उठाउन कस्तो ह्यान्डसम भएको गाइज। मैले उसलाई कहिले ल्याइदिएको थिएँ अरे?
मैले किनिरहेको कहिले ल्याइदिन्छु?
ए यसले मलाई लुगै किनिदिन्न भने यो पनि मैले किनिदिएको, यो पनि मैले किनिदिएको, लुगा किनिदिन्न भन्छस् त। अनि गाइज जुत्ता चाहिँ बाउ छोराको एउटै छ त गाइज,
अब किन्ने
यहाँ देख्न सक्नुहुन्छ। अनि गाइज हाम्रो सपिङ चाहिँ बाँकी नै छ। हिजो चाहिँ यो नङ यस्तो फर्क्यो कि गाइज यस्तो दुखा। गाइज कस्तो देखियो कमेन्ट गर्नु होला।
सो गाइस बस चाहिँ भयो
उसले चाहिँ धेरै बसको सोख भएर चाहिँ उसले के भन्छ अरे 40 भयो,
40 घन्टा
40 सिटे गाडी
टाइम लाग्छ आन्टी? ए
7
7 बजेको बस हाम्रो ट्याक्कै 7 बजे त फेरि उहाँ आइहाल्नु हुनेछ।
7 बजे ट्याक्कै। यस्तो हो कि यहाँबाट 8 बजे गाडी बल्ल हिँड्छ कि, किनकि अब सबै ठाउँमा अब मान्छेहरूले अनलाइन
हामी यहाँ आउने लगेज घरतिर जाने हुन्छ फेरि।
39 सिटी
काट्नु भएको भए यताउति काट्नु भएको भए फेरि जहाँ जहाँ हो त्यही त्यही ट्याक्क ट्याक्क पिकअप गर्दै जानुहुन्छ कि।
ए आइसक्यो।
सो हाम्रो चाहिँ चिया आइसक्यो। आज चाहिँ हामीले no milk tea only black tea, किनकि ब्ल्याक टी बिहान बिहान दुधको चिया एकदमै
यो त गुन्द्रुकको स्टाइल उब्लो खाएको।
फेरि कालो चिया चाहिँ अचम्म लाउने कि है लेमनसँगको। गाइज अब चाहिँ खानुपर्ने हुन्छ। सो अनि अहिले भेटौँ। गाइज बाउ छोराले चाहिँ यस्तो सिट बुक गरेका रहेछन्। उहाँले चाहिँ धेरै टिकटक हेर्ने भएर चाहिँ उहाँलाई चाहिँ यस्तो सिटमा जानु पर्यो रे, त्यो भएर चाहिँ अब यस्तो सिट बुक गर्नु भएको छ उहाँले चाहिँ। के रे
अगाडि बस त्यहाँ हाम्रो सिटै हेर्नु बस्नु कहाँ भनेर पछाडि हो र
पछाडि हो, पछाडि कहाँ बाबाले लानु भयो होइन टिकट? गाइज बाबा मम्मी चाहिँ यता बस्नु भएको छ, देख्न सक्नुहुन्छ। म चाहिँ जिन्दगीमा पनि कहिले नि त नहेर त, जिन्दगीमा कहिले पनि कुनामा बस्न पाउँछु भन्ने आशै छैन।
के बढी भयो यस्तो
अब म बिहा गरेर मेरो बुढासँग गएँ भने बल्ल बल्ल कुनामा बस्न पाउँछु होला, नभए चाहिँ म कुनामा बस्न पाउँदिनँ गाइस।
कालो कालो अरे बस्छ
त्यो भएर चाहिँ अनि हामी यहाँ 4जना अनि पछाडि एकजना हुनुहुन्छ, अरू चाहिँ आउनु भएको छैन। अब बा ठाउँ ठाउँबाट उठाउँदै हिँड्ने हो, केही पनि थाहा छैन। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गरिहालेको। सो एकदमै कम्फर्टेबल छ सिट चाहिँ, त्यस्तो उस छैन, किनकि एकदमै कम्फर्टेबल छ सिट चाहिँ, बस्नलाई पनि आनन्द भएको छ। सो पछाडि पनि यत्रो धेरै सिटहरू खाली नै छ, आउनु भएको छैन अझै। हुन त मान्छेहरू कति त गइसक्नु भयो, अब कति चाहिँ हुनुहुन्छ होला, नभए पनि यस्तो छ। सो गाइज त्यही नै हो, अब बाटोतिर के हुन्छ कसो हुन्छ भेट्दै गरौँला। अब त्यही नै हो, अहिले भेटौँला, अब कति बेला हुन्छ सो हेर्दै गर्नु होला तपाईँहरू।
हाम्रो गाडी पनि हिँडिसकेको छ। गाडीमा चाहिँ हल्का महँगो गाडीमा फेरि यस्तो एसी चल्दो रहेछ क्या, सुन्नु होला एसीको आवाज हल्का बिहान बिहानै चल्दो। यो शरीर कस्तो चिसो भयो कि एसीले गर्दा होइन। पछि यो लगाइसकेँ होइन, टक्क बाई बाई पोखराको बजार, बाई बाई। हेलो भनिदेऊ त मेरो भ्लगमा। मन्दिर कस्तो बोलेको नि मम्मी बाबा चाहिँ अगाडि, दिदीभाइ चाहिँ यता। सायद म दिन्छु होला प्रतीक्षालाई कुनामा नरो म। से गाइस रमाइलोपन, सबैजनालाई ह्याप्पी दसैँ।
अब चाहिँ अहिले चाहिँ म पछाडि आइसकेको छु, किनकि प्रतीक्षाले नै हल्का गाह्रो भएछ उल्टी आउने। सो गाइज मलाई पनि फर्स्ट टाइम चाहिँ मलाई चाहिँ डेन्जरै उल्टी आउला जस्तो भएको क्या, अनि मलाई चाहिँ लास्ट गाह्रो भएर म पनि पछाडि आएर फुल्ली स्लिप। गाडी चाहिँ गाइज टोटल खाली नै छ क्या, खाली नै यति मात्र भरिएको छ। अनि अब चाहिँ हामी कहाँ आयौँ? मलाई सायद त्यो यो उस कटेर आइसके त के आउँछ त्यही हो जस्तो होला। कस्तो गाइज अब चाहिँ हामी यो ठाउँमा जस्तो लाग्यो, हाम्रो मामा घर कटेपछि यता आउँछ त, के अरे नामै बिर्सेँ कि गाइज मैले। ऊ गाइज क्या दामी। यसो गाइज भ्यू हेर्नु होला सिनेमेटिक। सो गाइज अब चाहिँ कति बज्यो अहिले? सो गाइज हामी हिँडेको नि 1 घन्टा 2 मिनट भइसकेको छ। हाम्रो गाडी चाहिँ 7 बजी छुटेको थियो नि त, ए खोली 7 बजी छुटेको गाडी हो हाम्रो, 1 घन्टा 3 मिनट पनि भइसकेछ। प्रतीक्षालाई चाहिँ गाह्रो भयो, त्यही भएर म भ्लग गर्नेवाला छु। तपाईँलाई मेरो भ्लग के कस्तो लाग्छ? मैले भ्लग गर्दा गाइज त्यति कोहीले हेर्नुहुन्न, किनकि मैले बनाएको भ्लग मन पर्दैन जस्तो छ। ठिक छ भन्ने रे कि क्या दामी प्लेस छ। गाडी चाहिँ खाली नै छ क्या गाइज। हामीले यही गाडी पाउनलाई नि हिजो कम त बेर लगाएको होइन नि, 1 घन्टा कुरेको यो गाडीको टिकट काट्नलाई हामीले घन्टा त होइन, 1 घन्टा त होइन कि, मतलब सबसे लास्ट गाडी नै यही थियो अरे कि त्यहाँको भन्नुभएको थियो त्यहाँको दाइले टिकट काट्ने बेला। अनि यो गाडी त खाली नै छ टोटल्ली। त्यही गाइस एकछिनपछि भेटौँ। सो गाइस अहिले चाहिँ हामी दमौली कटिसकेको छौँ। अहिले चाहिँ दमौलीको पुल कटेपछि चाहिँ हामी यता आएको छौँ अहिले चाहिँ होइन। एक ठोक्यो मोबाइल। यसो त्यही गाइस होइन, हामी चिप्स पनि खाइसक्यौँ, भोलि फालिदिइसकेँ मैले त। कस्तो उल्टी आउला जस्तो भयो मलाई पनि, डेन्जर गाह्रो भइरहेको थियो, त्यही भएर त्यति भ्लग गर्न सकेको छैन मैले होइन। त बवाल छ कि यार, आनन्द टक्क हेर्दै नि होइन। अघि चाहिँ त्यहाँ बस बिग्रेर खतरा भइरहेको थियो त्यहाँ। त्यही गाइस एकछिनपछि भेट्छु। सो गाइस अब चाहिँ हामी मुग्लिन पुग्न लागिसकेको छौँ होइन। अनि हेर्न सक्नुहुनेछ मुग्लिन चाहिँ हामी आएको छैनौँ, चाहिँ भर्खर आँपो फेरिन कटेन, अबको केही छिनमा हामी मुग्लिन कट्नेछौँ। अहिलेसम्म गाइस रोकेकै छैन कि खानाले यार, कस्तो भोक लागिसक्यो। म गाइस चक्लेट खाएर बसिरहेको यार, हेर्दा त्यो औषधि जस्तो देखिन्छ होइन। यो चाहिँ हाम्रो मम्मीले ल्याइदिनु भएको के अरे, मम्मीलाई दिदीले दिनुभएको अरे विदेशको चक्लेट भाइलाई दिनु भनेर ल्याइदिनु भएको थियो। मिठो रहेछ चक्लेट चाहिँ हल्का। सो गाइस अस्ति अस्ति चाहिँ उतै रोक्थ्यो होइन, खाना मोमोसम्म खानालाई रोक्थ्यो। अहिले त कहाँ रोक्छ रोक्छ, घट्टै रोक्दैन यहाँ, त्यही भएर कति झ्याउ लाग्छ। तर गाइस मजा आइरहेको छ, के मजा आउनु सुतिरहेको। सिट त भइहाल्छ। त्यही हो गाइस अब चाहिँ ओ गाइस यो आयो, यो हामीले टिकटकमा देखेको थियौँ कि हिजो, मतलब देख्न त सधैँ देख्छौँ कि भन्न खोजेको। अब आउँछ गाइस, अब आयो त्यो ठाउँ, आयो आयो गाइस आयो। हाम्रो नेपालभरि बिजुली जाने चाहिँ यही भन्नुहुन्छ बाबाले है, सायद मलाई जसम्म लाग्छ हो कि होइन, एकचोटि कमेन्ट गर्नु होला। सो गाइस यस्तै हुँदैछ हाम्रो Dashain, happy Dashain on my YouTube family. अब चाहिँ गाइस दामी दामी भ्लग आउनेवाला छ, यता नि एसी चलिरहेको छ। सो गाइस अब चाहिँ सिधै मुग्लिनको पुलमा भेटौँ है त। तपाईँलाई म आज पहिरोको पनि देखाउनेवाला छु। मुग्लिन पनि आइसकेको छ। मुग्लिन पारी म जान्छु। सो गाइस हाम्रो वेट is over, Muglin पनि आइसकेको छ। Welcome to Mugling. अब गाइस मुग्लिनको सिनेमेटिक हेरौँ।
त्यही हो गाइज, म चाहिँ के बनाऊँ के बनाऊँ जस्तो भयो। तर गाइज एउटा चिज चाहिँ म पहिला के भन्थेँ, अहिले चाहिँ यो चिजमा चाहिँ म खुसी छु। पहिला म क्यामेरामा नआउन सक्ने मान्छे म अहिले भ्लग गर्ने भइसकेको छु। यो सब मेरो दिदीले गर्दा हो। लभ you दिदी। ओ गाइज पुरै ट्रक। पहिला सानो सानोमा हुने बेला केही मतलब लाउँथेन है यताउता। अहिले यस्तो चिज हुन्छ नि गाइज यार, यो बुटोल जानलाई यार रमाइलो छुट्टै हुन्छ कि। अब यताबाट चाहिँ हामी काठमाडौँ, यताबाट चाहिँ हामी बुटोल। भाइ यो चाहिँ काठमाडौँ जाने बाटो, Nepal, I love you Nepal. यताबाट चाहिँ माथि चाहिँ हामी अब जाने बुटोल हो, मुगलिन मुगलिन मुगलिन। हामी मुगलिन आइसकेको छौँ झटपट। सो गाइज अब चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ एकछिन रोक्नेवाला छ। सो प्यासेन्जर हाल्ने होला, किनभने गाडी पनि रित्तै छ, खाली नै छ। अरू बेला गाडीहरू त डेन्जर प्याक प्याक हुन्थ्यो। योपालि हामी नै ढिलै घर गएको हो, त्यही भएर त्यही हो। एकछिनपछि भेटौँला। अहिले तपाईँलाई म पहिरो गएको देखाउँछु। Bye bye. So guys देख्नु नै भयो होला तपाईँले पहिरो गएको ठाउँ पनि डेन्जर डरै लाग्दो रहेछ। म एकचोटि फेरि देखाउनेवाला छु हजुर। ल अब त्यही गइसकेको छ गाइज यार। ऊ थियो, देख्नु नै भयो होला तपाईँहरूले। त्यही भएर हो गाइज, म चाहिँ लाजै लाग्ने भ्लग गर्न भएर। अब यता पो रहेछ क्या पहिरो। सो यो सुरुमै रहेछ गाइज पहिरो गएको ठाउँ चाहिँ। मलाई चाहिँ त्यही हो जस्तो लाग्यो, बाटो पनि ढुङ्गा ढुङ्गा थियो, त्यही भएर त्यही हो जस्तो लाग्यो। हतार हतारमा म त गीत सुनिरहेको थिएँ मजाले, अनि यसो हेरेको त आइसकेछ पहिरो गएको ठाउँ। त्यही भएर तपाईँलाई पनि देखाऊँ भनेको। यदि कोही आउन चाहनुहुनेछ भने त्यही हो गाइज, रमाइलो। गाइज फाइनली हामी पुगिसक्यौँ नारायण घाट। कस्तो हुनेछ नारायण घाटको भ्यू। सो गाइज हामीलाई चाहिँ कति बजे नारायण घाट आइपुग्यो? ओ यार 10:40 गाइज पोखराबाट नारायण घाट पुऱ्याइदियो यार यो गाडीले। खाजा खान पनि रोकेको छैन गाइज यार। सो गाइज यताको रोड चाहिँ अलिक डेन्जरै राम्रो भएछ होइन। सो गाइज जहाँसम्म लाग्ने छ आजको भ्लग चाहिँ सबै मै गर्नेवाला छु। सायद गाइज यहाँ पेट्रोल हाल्ने होला यो गाडीमा, सायद मलाई जहाँसम्म लाग्छ भनेको हाल्दैन रहेछ यो हेरौँ। त्यही हो गाइज, अब चाहिँ म तपाईँलाई पुल नेरी भेट्नेवाला छु। सो गाइज हेर्न सक्नुभयो पुल चाहिँ दामी छ गाइज, तपाईँलाई होइन। गाइज अहिलेसम्म रोकेको छैन यार खाजा खान यार, चल्छ चल्छ गाइज। अहिले नि बाटो त बनेको रहन्छ क्या हो यार, सायद बने छैन होला क्या बाटो यहाँको, अब बिस्तारै बन्ने होला नि। उतातिरको बाटो त बवाल भइसक्यो गाइज। सो गाइज प्रतीक्षा आइसकेको छ। हेलो हेलो ओ प्रतीक्षा, हेलो बाबा, हेलो मम्मी, कस्तो हुँदैछ त नि यात्रा? एकैछिनपछि भेटौँ ल गाइज।
सो गाइज अनि म चाहिँ ब्याक भइसकेँ। म चाहिँ आज मैले सोचेको थिइनँ त्यस्तो हुन्छ भनेर। भ्याएर त्यो कागती चियाले चाहिँ ध्वस्तै पारेछ, बेकारमा खाएछु जस्तै भएछ। यस्तो भमिट भयो कि गाइज कुरै छोडौँ। आज कति पछि भमिट भएको, आज कति पछि, धेरै पछि। अनि मम्मीलाई चाहिँ लास्टै गर्मी भयो अरे गाइस। अघि त्यो गाडीमा त एसी चलाएको थियो नि त, त्यो एसीभित्र के आधी घन्टा त्यो एसी लगाइदिँदा पनि एकछिन पछाडि त्यो यस्तो जाडो भएको, मलाई त घरिघरि त रोक्दै हुन्थ्यो नि भयो।
एकछिन
अनि बिचरा बन्द गरिदिँदै खोलिदिँदै चाहिँ गर्नुभएको थियो।
त्यो गाडीमा त पछाडि गएर सुतेको सरित मालिसहरू के हाम्रो
तर एकदमै कम्फर्टेबल थियो सिटहरू पनि,
अनि यहाँ सबै बगाएर
के बगाएर
एकदमै सिटहरू पनि एकदमै कम्फर्टेबल थियो।
के बगाएर
मतलब बस पनि एकदमै के अब छिटो आइन्थेन होला गाइस, तर यस्तो काहीँ पनि नरोकिकन लिएर आयो। र दुई ठाउँमा मात्र लिएर रोक्नु भयो कि, एकचोटि टोइलेट पिसाब गर्नको लागि अनि एकचोटि खाना खानलाई, त्यति हो।
टुरिस्ट गाडी हो
अनि गाइज अब बुटोलको गर्मीले त मान्छे त ढलिहाल्छ के, अब ढले पनि के गर्ने, आफ्नै गाउँठाउँ हो, अब ढल्न भएन। अब बल्ल मलाई इनर्जी आउँदैछ, किनकि अघि मैले त्यो मोमो खाएपछि चाहिँ बल्ल मलाई इनर्जी आयो। तर मलाई अझै कस्तो भोक लागेको छ कि, भित्रैबाट यस्तो धेरै भोक लागेको छ कि।
मिठै थियो।
अनि अब घर गएर चाहिँ खाजासाजा खानुपर्ने हुन्छ गाइस। अनि माहौल यस्तो छ, देख्न सक्नुहुन्छ बजारको सर। के हो यो हस्पिटल हो? अब उता अगाडि पछाडि गाइस, पछाडिबाट रहेछ क्या। अनि यस्तो मजाले हाम्रो बजार यस्तो छ। यता बाबा हुनुहुन्छ, उता मम्मी हुनुहुन्छ। मम्मीले के भन्दै हुनुहुन्छ भन्दाखेरि ए राम कति गर्मी हो भनेको, त्यो गाडीबाट फुत्त झरेको त ऊ अहिले त ताते चिसो हावा आयो नि, देख्नुभयो त्यो एसीभित्र बसेको धेरै भएर त्यस्तो भएको हो गाइज। अनि आज चाहिँ बमिट चाहिँ आमा छोरीलाई नै भयो, यस्तो टाउको दुखेर गाह्रो भयो। बमिट भएपछि टाउकोहरू दुख्ने लास्टै हुन्छ क्या।
मलाई नि हुन लाग्छ।
मलाई त एकछिन त त्यसरी बमिट हुँदा त नितुको याद आएको कि त्यसलाई नि कस्तो हुन्थ्यो बिचरा, त्यो झन् आमा त्यो यसरी गाडीमा आएको भए त भोलि पर्सिसम्म सुते सुत्यो होला बजार परेर के। अनि मलाई कस्तो थियो मैले बमिट गर्दाखेरि त्यस्तो भएको, त्यस्तो बमिट गर्ने भनेर वालपाल बमिट भएको होइन कि, तर त्यो के भन्छ अरे त्यो अमिलो उस भएर के। अनि गाइस यस्तो यताबाट घुमाएर लिएर आउनुहुन्छ कि, खास किन यस्तो गरेको र बाबा?
बजारमा
बजारमा हिँड्न दिन्नन्। अनि उताबाट गयो भने चाहिँ यस्तो हामीलाई जहाज हालिदिएको ठाउँबाट गयो भने चाहिँ सर्टकट पर्छ नि त, तर उताबाट चाहिँ जान दिँदैन।
पुरानो बस पारेको होइन
अनि यता चाहिँ पुरानो बसबाट गाइस, अनि यहाँ मन्डी पनि छ, त्यो देख्न सक्नुहुन्छ।
अहिले पुरानो बजार अहिले मन्डी भयो।
मन्डी होइन, मन्डी भएको अहिले। सो गाइस यता चाहिँ मन्डी छ, देख्न सक्नुहुन्छ। जस मन्डीहरू चाहिँ बन्द भएको छैन, बन्द त हुँदैन के,
उताको बजार उताको बस बाह्र मन्डी बन्द
बस फरकहरू चाहिँ अब बन्द हुँदैन। त्यही टिकाको दिन एकैछिन होला, त्यसपछि त खुलिहाल्छ, मतलब के एकैछिन के। सो गाइस त्यही नै हो, अब चाहिँ घर जान्छौँ अनि अब आमालाई पनि भेट्छौँ, सो हेर्दै गर्नु होला। सो गाइस हामी चाहिँ घर आयौँ, अनि घर आएर हामी आउँदाखेरि चाहिँ जहिले आमा ढोका लाएर कहाँ जानुहुन्छ, कहाँ गफ लडाउन जानु भएको छ आमा।
भित्र राख न सामानहरू।
हाम्रो घर देख्न सक्नुहुन्छ गाइज, यस्तै छ है फेरि माहौल। अनि चापी चाहिँ दुईतिरै रहेछ ल कि लगाएको गाइज। यता पनि चापी लाएर आमा कहाँ जानुभएछ, यता त झन् यत्रो ताल छ। अब ठिकै छ, आमा कहाँ जानुभएको बाबाले फोन गर्नुहुन्छ। वेट फुलबारी गाइज, हो त्यही हो फुलबारी गाइज, फुलबारी त्यहाँ भयो। हमारा घर इधर हुआ। हामी कस्तो त्यो बमिट गरेको भएर होला कि कस्तो कस्तो भएको थियो। उठाउनु भन बा, मोबाइल त यहीँ हो,
यही होला नि।
उयो त अब राजेशको हो। सुनरीमै जम्ला डाँडै काटेर घरकालाई ऊ त्यहाँभित्र के भन्नु।
मम्मीको मोबाइल
ए यहाँ मैले के पैसा राखेको छु क्या भनेर हेरेको, तर होइन कि हात्तीको नोट रहेछ कि माडा रहेछ क्या गाइस।
ए लिन
यहाँ जे पनि लिएन अरे, दुईटा आइसक्रिम लुदाएर पनि भएन, के गरेको हौ त्यस्तो छ्या। सो गाइस त्यही नि हो, अब चाहिँ आमा आउनुहुन्छ अनि आमा आएपछि भेटौँला है त।
म
हाम्रो आमा हिरोनी आमा त धेरै टाढा नजानु भएको रहेछ। दर्शन आमा टाउकै दुखिसक्यो।
दर्शन होइन
हामी आउँदाखेरि तपाईँ जहिले चापी लाएर कहाँ जानुहुन्छ घुम्न? ए
हिँड्दै
सो गाइज आमा पनि आउनुभयो। अब चाहिँ हामी यताउति गर्छौँ अनि अहिले भेटौँ मलाई लाग्छ। सो गाइज अनि म चाहिँ घर आएर पनि लुगाहरू चेन्ज गरिहालेँ, किनकि एकदमै गर्मी भएको थियो नि त, अनि त्यो भएर। अनि यहाँ पङ्खा चाहिँ नलाइकन बस्न सकिनँ, तर अब यहाँ चाउचाउ पाक्दैछ, पङ्खा पनि लाउँदैछु मैले चाहिँ, किनकि लास्टै गर्मी हुन्छ नि त।
भएर यो चाउचाउ भएका। ए तातो नङले छुन हुन्न नि त, बिर्सेको। अनि भर्खरै नितेले पनि फोन गरेकी थिए। अनि कस्तो के नजिक हुँदा चाहिँ बाजेको बाजे गर्छौँ, टाढा भएपछि चाहिँ माया लाउँछ दाँतेको भने। अनि भर्खरै त्योसँग पनि बोले, भर्खरै आउने बित्तिकै त्यहीसँग बोले। अनि मैले चाहिँ खाजा बनाएको, त्यहीसँग बोल्दै यहाँ मैले अम्लेट बनाइसकेँ। तर मेरो राजेश भाइले मलाई सघाइदिने यताउति कामै गर्दैनन् के। बाबा आउनु त यहाँ आएर हेल्प गर्नु, तपाईँको छोराले मलाई हेल्प गरेन। उफ, यस्तो गर्मी भयो नि के कुरा छोडिदिउँ गाइज। अब मैले चाहिँ यहाँ बोटुकोहरू लिएर जान लाग्छु, किनकि चाउचाउ खानको लागि। काँटा चम्चा भित्र हो कि कहाँ? सो गाइज त्यही नि हो, अब चाहिँ खाजाहरू बनाउँछु, चिया पनि बसालेको छु, खाजा नि बनाउँदैछु मैले चाहिँ। सो गाइज अब हेरौँ कस्तो हुन्छ आजको। ए यता चाहिँ चाउचाउ पाकिसक्यो, अन्डा यता पिरो चाउचाउ हो गाइज, पिरो हो, लास्टै पिरो खान मन लागेर फेरि उस गरेको दिनुभयो त्यहाँ।
के?
त्यहाँ। सो गाइज त्यही नि हो, अब चाहिँ एकछिनमा।